काठमाडौँबाट बाह्रबिसे, बाह्रबिसेबाट तातोपानीसम्मको यात्रा हजुरहरूलाई हिजोको र आजको भागमा देख्न पाउनुहुन्छ। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। Hello everyone, it's me Rojina. Welcome back to my YouTube vlog part 2 है। हामीले अघि नै देखाइसक्यो हजुरलाई खागदल यो जम्बु भनेर। अनि अब यसपालिको चाहिँ अनएक्सपेक्टेड थियो, हजुरहरूलाई भनिरहेको हुन्छु मैले है। अनि अब भाइले योपालि के के गरिदिनु भयो, अनि योपालि गाउँमा पनि खसी ससी यताउता सबै भाइले नै भनेको भएर हामी जाँदैछु गाइज। अब बाटोको अवस्था कस्तो छ हजुरलाई थाहा छँदैछ है। म हजुरहरूलाई सिरियली देखाउँछु सक्नेसम्म, किनकि अब यसमा मैले यो रियल भिडियो राख्नु पाएको छैन, यसमा कपिराइट आउने भएर म्युजिकहरू बजिरहेको हुन्छ नि त। अनि अब पानी यति परिरहेको छ गाइज, हिजोको 4 बजीदेखिको पानी यति डेन्जर पर्यो, 2-1 घन्टा जति त। अनि आज पनि ल अब अहिले 12 12:30 भएको छैन हो, पानी पर्न थालिसक्यो गाडाङ गुडुङ। मेरो छोरीहरू डराएर यस्तो डेन्जर है। अब अहिले हामी सानो बसेरी साइड पुग्नु लागिसक्यो। अब बाटो त यति त राम्रो हो एकदमै है। अनि बुढोले पनि यति कुदाउनु भएको क्या, अब पानी पऱ्यो माथि के हुन्छ भनेर। तर बाटोहरू चाहिँ ठिक ठिकै लाग्यो। अब त्यो जुन जुन गएको छ नि ठाउँहरू, त्योमा चाहिँ अलिकति डेन्जरै रहेछ। सो अलिक केयरफुल भएर हिँड्नु होला है सबैलाई। अनि मेरो छोरीहरू चाहिँ यसरी पुरै चिल पाराले हिँड्ने हो। मेरो सानो चाहिँ सुतिसक्यो, आर्ज्या चाहिँ इन्जोय गर्दैछ बाटो हेर्दै। अब बच्चाहरूलाई डर त लागिहाल्छ, हामीले चाहिँ त्यस्तो खासै केही छैन भनेर लगेको हो, किनकि डराउँछ एकदमै। अनि बाटोहरू चाहिँ पुरै यस्तरी भाँसिरहेको रहेछ। अब नराम्रो भन्न मिल्दैन, अब त्यही हो, भोटेकोसी किनारमा भएको ठाउँमा होइन सबै चिजहरू यस्तै हो। अनि म नि धेरै भइसकेको थियो आउनु नपाएको। सो अब आफूलाई त अस्ति आएको हो, आउनु चाहिँ तिजको टाइमतिर, तर पनि माथि जान पाएको थिएन यस्तै भएर है। अनि अब यो चाहिँ हामी सानो बसेरी साइड पुगिसक्यो, जुन टुङटुङ जाने बाटो हो हिँडेर जाँदाखेरि चाहिँ, अनि गाडीमा पनि जान्छ। अनि बाटोहरू चाहिँ एकदमै राम्रो छ है। अनि यहाँसम्म चाहिँ अब वारिपारि हेर्दा सबै बिर्सिन्छ क्या गाइस। जब भन्छ नि काठमाडौँबाट तातोपानीसम्म जाँदाखेरि ला कसरी जाने होला सोच्नुहुन्छ नि, तर जब पुगिसकेपछि फेरि आउनु मन लाग्दैन क्या, आफ्नो ठाउँ आफ्नो गाउँ छोडेर है आउनु मन लाग्दैन। अनि अहिले चाहिँ अब यस्तरी टुरिस्टहरू साइक्लिङहरू गर्नुहुने रहेछ। अब कैलाशको लागि त यहीँबाट टन्नै छ है। अनि अहिले चाहिँ अलिकति क्लोज त भएको छैन माथि, तर नेपाली चाहिँ सबै चिजहरू बन्द भइसक्यो सरकारीहरू चाहिँ। अनि हामी चाहिँ हेर्दै हेर्दै हजुरहरूलाई म बाटो देखाउँदै जाने कोसिसमा छु, प्रयास सानो छ मेरो चाहिँ, हजुरहरूले साथ दिनुभएको छ, thank you है। अनि यसरी बाटोमा ढुङ्गा झरिरहेको रहेछ यहाँ पनि। हामी चाहिँ बिस्तारै यसोमा चाहिँ बिस्तारै गइरहेको थियो, पानी त पर्दै रोक्दै हो गाडाङ गुडुङ, यस्तो डरलाग्दो क्या, यस्तो डरलाग्दो कि हजुरहरूलाई म देखाउँछु। सो हेर्नु होला भिडियो अन्तिमसम्म। अनि बिचबिचमा म आउनेछु। अनि यो झरनाहरू त मिस गर्नै भएको थिएन, सो हजुरहरूलाई मैले स्लो गरेर पनि देखाएको छ, फास्ट पनि गरेको छु किनकि अलिकति लामो भयो नि त भिडियो, त्यही भएर। सो सरी त्यसको लागि चाहिँ। अनि मैले सकेसम्म हजुरहरूलाई देखाउने कोसिस गरेको छु, जो एकदमै टाढा हुनुहुन्छ उहाँहरूको लागि पनि, अनि जो एकदमै नजिक अब कसैको बच्चा सानो होइन, कसैलाई के प्रब्लम भएकोले आउनु नपाउनेहरूको लागि म देखाइदिन्छु। हजुरहरूको साइडमा अब यही रोडमा छ भने चाहिँ हजुरले देख्न सक्नुहुन्छ आफ्नो घर, नदेख्नेहरूको लागि पनि सम्झिनु होला।
गाइज, मैले थाहा पाएको बच्चादेखि नै पहिरो पहिरो भनेर सुनेको चाहिँ यो डाक्लाङ साइडमा हो होइन, किनकि हामी अरू बेलामा नआए पनि वर्षमा एकचोटि तातोपानी नुहाउन आउँथ्यो नि त। अनि देख्थ्यो क्या जहिले पनि यही डाक्लाङमा हुन्थ्यो पहिरो है। अनि अब पछि बिहे गरेपछि त झन् अब महिनै दिनमा दुईचोटि त्यस्तो फर्किँदा पनि जहिले पनि त्यही डाक्लाङमा हुन्थ्यो पहिरो, अनि साइड साइडमा हुन्थ्यो नि त। अनि अब त्यस्तो नर्मल लाग्थ्यो कि डाक्लाङको देखेर, तर बाढीमा त्यस्तै मान्छेहरूलाई लग्यो, भुइँचालोमा त्यस्तै लग्यो होइन, सबै चिजहरू विनाश भयो। अनि अब झन् सब चिजहरू नर्मल हुँदै आयो। अनि जब यो दसैँको चाडबाडको बेलातिर पानी पर्न लाग्यो तब तब चाहिँ नराम्रो ठाउँमा, नसोचेको ठाउँहरूमा पहिरो जाने गरिरहेको छ क्या। अनि यसपालि पनि यो डाक्लाङ साइडमा पनि गएको रहेछ। अनि त्यही सेम साइडमै गएको पहिलाको साइडमा, किनकि धेरै वर्ष भइसक्यो डाक्लाङ साइडमा पहिरो नगएको चाहिँ। अनि यसपालि चाहिँ ठ्याक्कै हामी त्यही हो के हो गरिरहेको थियो। अनि यो भिडियो पनि देखाउँ हजुरहरूलाई, मैले अघि नै भनेँ। अनि बाटो चाहिँ अहिले यस्तो रहेछ डाक्लाङ साइडको चाहिँ, एकदमै नाजुकै छ। अब हेर्नु न, पहिलादेखिकै पहिरो हो यो, कहाँको बाटो कहाँ आइसक्यो है। हजुरहरूलाई थाहा छ कि छैन, मलाई चाहिँ एकदमै याद छ है। अनि त्यहाँपछि अहिले चाहिँ अब बाटो चाहिँ यस्तो, अनि त्यहाँ अब ठ्याक्क बाइक आउँदो रहेछ उता साइडबाट, अनि त्यो बाइकले गर्दा अनि मान्छेले गर्दा हर्न बजाइरहेको छ। मैले कपिराइट हुने भएर हजुरहरूलाई बारम्बार भनिरहेको हुन्छु, मैले रियल भिडियो राख्न पाउँदिनँ कुनै कुनै भिडियोहरूमा। अनि म रियल भोइस पनि राख्दिनँ छु अलिक माथि माथि चाहिँ। अनि ठ्याक्कै स्टप भयो क्या। अनि हामी चाहिँ अलिकति ब्याक पनि सर्यौँ, किनकि ओह्रालो आएर फेरि हाँकेर जानुपर्छ नि त गाडी भनेर। अनि त्यो बाइकले गर्दा अब टक्क बाइक आएपछि मात्रै त्यो गाडी सर्छ। अनि अब बाटो चाहिँ एक ठाउँ मेन एक ठाउँ यो रहेछ बिग्रेको चाहिँ, अनि अर्को हिन्दीमा, अनि अर्को चाहिँ हाम्रो कोदारी साइडमै हो, जुन हिजोलाई हजुरहरूलाई मैले हिजो छोटो क्लिप देखाएको थिएँ त्यही साइडमा हो। अनि अब अहिले चाहिँ अब मजाले जान्छ है सरर। यहाँ गइसकेपछि चिसो ठाउँ, अब आफ्नो ठाउँ भनेको त स्वर्ग लागिहाल्छ नि, बाढी पहिरो जाओस्, घर भत्कोस् होइन, चाहे घर झुपडी होस्, सबै चिज आफ्नो लाग्छ। अनि आर्जिया पनि एकदम खुसी नै भइरहेको थियो, तर आर्जिया चाहिँ नजाने कोही पनि छैन, अब आमा र हजुरबाको लागि चाहिँ जानुपर्छ भनेर मात्रै आर्जिया चाहिँ एकदम खुसी भएर आएको। उसलाई सधैँ सबभन्दा याद भनेको कुसुम दिदी भन्छ। अनि भाइलाई चाहिँ धेरै मिस गरेको छ आर्जियाले। अब यहाँ आएपछि होइन साथ ढाका काका भन्ने, खेल्ने, सधैँ जिस्किने, डुलाउने, संसार गर्ने। र हेर्नुहोस् त यो हिन्दी साइडमा पहिरो गएको छ, एकदमै डेन्जर लाग्यो गाइस मलाई त, अस्ति भर्खर बनाउनु भएको अरे। अनि त्यहाँ सोधि पनि रहेको थियो बडाले, अनि सोद्धाखेरि बाटो राम्रो छ, जान्छ, फरेल छैन त भनेर भनिराख्नु भएको थियो त्यहाँको मामा दाईहरू सबैले। अनि सोधेर हामी हिँडेरै बुझेरै हिँडेको। अनि बाटो त यस्तो डेन्जर छ गाइस, पुरै माटै क्या, पुरै माटै माटो, सलल बग्ने, अनि पानी परेको देख्दाखेरि डरै लाग्ने। अनि हामीले चाहिँ अब गाडी तातो पानी राखेर जाने विचार गरिरहेको छ, के हुन्छ पहिला त्यहाँ पुगौँ भनेर। सो भिडियो धेरै लामो छ, हजुरहरूले हेरेर अब इन्जोय नै भन्नु पर्ला, खुसी त भइहाल्छ आफ्नो ठाउँ देख्दाखेरि। सो इन्जोय गर्नुहोला।
अनि अर्को सेकेन्ड ठाउँ यो झिर्पु साइडमा हो, जुन झिर्पु कटेर लार्जा साइड अगाडि आउनु अगाडिको हो, जुन एकदमै ठुलो फर्स्ट पहिरो चाहिँ यहाँ गएको थियो, पुरै रोडै पुरै ब्लक गरिदिएको थियो है, एकदमै राम्रो नराम्रो थियो। अहिले चाहिँ अलिकति क्लिनै रहेछ, तर अब त्यही त अनि माथिको बाटो कस्तो हुन्छ, सो अब त्यस्तै हो।
आइपुग्यो। न अगाडिकै न पछाडिको आइपुग्यो देखाउनुलाई।
यहाँ ठाउँमा
अनि चाबी।
चाबी खोइ के अब ल्याउँछ के गर्छ। कल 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 आज बहिनी त कल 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 आज बहिनी त।
अँ आरएस।
गाइस हामी चाहिँ
डोजर आयो।
नजाने अनि के त ल गाइस, सबै गाडीहरू पर्खिसक्यो है। यस्तो गाह्रो छ अरे अहिले, हजुरलाई म देखाइहाल्छु। अब के गर्नु, बच्चाहरू छ है, फेरि गाडी नै अब अलिक गाह्रै छ गाडीलाई पनि। पुरै ब्याक गर्दैछौँ हामी चाहिँ यहाँ आएर। पहिला यस्तो यहाँ त कस्तो फाँट थियो होइन भने आज दिदी भन त, हामी कहाँ आयो आहाना?
जानु भन्नु। गाडी
होइन भने हामी कहाँ आएको भन न।
बाटो जानु
होइन होइन, बाटो त बन्द भएर हो।
पानीमा हिँड्नु न।
त्यो गाडीलाई जा भन्नु न बुढा, त्यो गाडी जानु लाग्छ गाइस। पानी आउँछ, पानी आउँछ होला, पानी कसरी गएको त हो, कस्तो डेन्जरले गयो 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 गयो, ओ गयो गयो, ला रोकिहाल्यो नि, स्टप, सकेन नि गोतालो लानलाई, कस्तो डेन्जरले गएको थियो। ऊ हजुरबा त उहीँ आउनु भइसक्यो।
को हजुर?
ऊ त्यो
होइन होइन
हो, यहाँ हेर त, मैले यहाँबाट देखिसकेँ होइन त।
हो त। ल हो त, ऊ त्यहाँ भन्नु
बाबा आउनु भयो, रोकिहाल्यो नि, कस्तो खतरा गरेर डोजर। अब ब्याक गरेर घर जाने।
जान्दै गर्नु हामी
यहाँ हेर न कस्तो खतरा देखेको के, ल आज पुरा ब्याक गरेर घर जाँदै।
फुल होइन नपर्ने त्यहाँ।
यहाँबाट यस्तो खतरा देख्ने कि यहाँबाट।
यहाँबाट चढ्ने होला।
अँ जुगाइ जुगा लाग्नुलाई। हजुर
आँखालाई साह्रो भएन।
नगर न नहल्नु।
ऊ हजुरहरूलाई भगाउनु भएको मान्छे। मम्मी मामु
हजुर बाइक किन निस्केको?
निस्किन
ल गयो गाइस,
मलाई कस्तो पानी पानी हो त्यहाँ।
गयो गाइस, मेरो छोरीलाई जाडो भयो गाइस।
मलाई जाडो भएको थिएन, ज्याकेट लगाएको।
पानी पर्यो आँखाना, पानी पर्यो आँखाना। कसरी गएको त हौ। सो हामी चाहिँ त्यहाँसम्म पुगेर पनि फर्किनु पर्ने भयो, किनकि गाडीमा फरेल हुँदा हुँदा पनि जान मन नलागेको चाहिँ भोलि के गरी ठुलो पानी परेर बाटो गयो भने त कसरी ल्याउने हुन्छ नि त भनेर हामी चाहिँ गाडी फर्काएर हामी सँगसँगै गएर फेरि घट्टे खोलामा नि पुग्नु ठ्याक्कै बोलेरो पनि पाउनुभयो उहाँको। अनि हामी चाहिँ त्यसमै चढेर आएँ है, किनकि घट्टे खोलाको त उकालो चढ्नुपर्छ नि त भर्याङै भर्याङ, अनि यताको त तेर्सो हो भनेर बाबाले भन्नुभयो। अनि हामी चढ्यो, तर आर्जिया यस्तो डराएको थियो, आहाना चाहिँ जतिखेर पनि यहाँबाट गाडी खस्यो भने भनेको भनेकै थियो कि। अनि आर्जियाले चाहिँ बरु हामी हिँडेर जाउँ मम्मी भन्दै थियो। अब यस्तो हिलोमा यस्तो गाह्रो गरेर है बच्चाहरूसँग कसरी जाने भनेर हामी चाहिँ गाडीमै गयौँ। हामी चाहिँ बल्ल बल्ल आइपुग्यो गाइस।
अघि हामीले भर्खर देखायौँ नि हो, त्यो सबै चाहिँ लाइक के भन्दाखेरि जङ्गल टाइपको थियो कि। अनि हिजोसम्म ठिकै थियो नि, हिजोसम्म ठिकै थियो, रातभरि पानी परेर चाहिँ यस्तो हालत छ। सो त्यो चाहिँ चाइना हो, यो चाहिँ नेपाल हो। लाइक वान टू त्यो चाहिँ है। आहाना सोचेको छ जुन आहाना वान पिस लगाएर आएको। यस्तो थकित समय छ है। बडो खासा बजार गाइस, खासा बजार चाहिँ त्यो हो, त्यो हो खासा बजार। यो चाइना हो, नेपाल हो। मलाई कसले रोक्ला अब, तिमीलाई रोक्छु म। के भयो मेरो प्यान्ट? सुगमा सुगमा बोल, सुगमा बोल, सुगमा बोल जस्तो हुन्छ आयो गोटोहरू त। गाइस नदी नाला आयो, हामी ह्याप्पी नदी नाला आयो। ए नादा समात्नु एकचोटि, मेरो खुट्टा लिइदिँदा थियो। मम्मीहरू त्यस्तो डिफिकल्ट रोडबाट जानुहुन्छ यार। भयो सक्दैन। यस्तै हो कहिले काहीँ। खतरो के खिलाडी। If you want to come to Nepal, if you want to do season, I don't know what, make your खतरो के खिलाडी come over. अब मलाई बिस्तारै हिँड्नु भन्छ किनभने सबैलाई, किनकि म बिस्तारै हिँड्ने मान्छे होइन। म त उही झन्डै खुट्टा अबुई मर्दा मर्दा बाँच्यो। यस्तो छ चाइना नेपाल।
ओभर ओभर नौ ओभर नौ। यो चाहिँ हाम्रो घर, उता स्कुल, यता चाहिँ माथि गुम्बा जाने बाटो। अनि चाहिँ अहिले पिच रहेछ ढलान गरेको, तर के गर्नु अवस्था बाटोको यस्तो छ। म हजुरलाई देखाइदिन्छु, पुरै माथिदेखि नै यसरी राखेको छ पहाड। अनि खासा बजार चाहिँ दामी बनाउँदैछ है, खासा बजार चाहिँ दामी बनाउँदैछ। अनि लिपिङ यो भइहाल्यो, लिपिङको खोला यो भइहाल्यो।
अनि हाम्रो भाउजूको मेमीको घर पनि देख्छ है गाइस। यहीँ
कुन चाहिँ हो?
कता हो मैले भेटाउन सकिनँ। यो यो यहीँ यो।
कुन चाहिँ?
अनि भाउजूहरूको घर चाहिँ ठ्याक्कै त्यसको माथिको टावरमाथि, यसको टावरको मुनि हो।
कहाँ छ यो घर?
अनि यस कोदारीको हो।
ल ओ यो यो ओ यो माथि हो।
अनि पहिरो चाहिँ यो गाइस।
देखाउँदैन।
अनि यहाँ पनि पुरै भाँसिएको रहेछ हो। कता हो यो साइडमा पनि पुरै भाँसिएको छ।
देखाउनु गाइस, मैले the reason why put nails.
अनुहार बनाएको मम्मी चाहिँ भाँडा माझ्दै हुनुहुन्छ।
गाइस, नहाएपछि अब छोरी हो नि त, त्यही भएर काम गर्नु पर्दा नातिनी हो नि त, नातिनी त्यही भएर
हो हेर उ त्यो घर के भएछ आर्जे?
त्यो घरमा मान्छे बस्थ्यो पहिला।
कसको घर हो हेर, यस्तो भएको छ पहिरोले। यस्तो बाटो अफरोड हजुर देखिहाल्नु भयो है। अनि त्यो 10 किलोमा पनि कस्तो ठोकेको के घनरङ्ग आँखा कस्तो तर्सेको एकदमै।
उयो यो
अनि ऊ माथिको चाहिँ हाइड्रो पावर साइड हो गाइस।
कुन चाहिँ?
ल अस्ति त्यही साइड पुरै डढेलो लगाएको नि, लागेको नि।
गाइस, मेरो खाना, मेरो चाहिँ यो ससेज अनि यो Chinese sausage.
अनि वेयर is dad? के को ससेज हो त्यो?
Guys, if you want comment.
It's a pig बुङ्गुरको।
के हो हामी बुङ्गुर खाने हो अन्त राइने पऱ्यो नि त। ड्याडी घट्टे खोला जाने, ड्याडी आउँछु भनेको अब 2 घन्टा भइसक्यो गाइस, ड्याडी आउँछु भनेको।
बाबा ठुलो मामा आउनुभयो, कान्छा मामा। अच्छा ल गाइज, मेरो मम्मीले चाहिँ घर यति राम्रो बनाएर राख्नुहुन्छ कि है, मैले भनिराखेँ। ल आहा, हेलो
आमाले
हेलो, आएँ है म। टिङ टिङ सुरुवाल लगाऊ लगाऊ। ल गाइस, 7:30 भइसक्यो। यहाँ चाहिँ झन् मन्दिर छ है, लाइट बालेर राम्रो छ। अनि मलाई चाहिँ जाडो भएर म त बाक्लो सुरुवाल बाक्लो लुङ्गी एकदमै सेफ तरिकाले बसिरहेको छु। अनि बाबा बच्चाहरूले खाना खाएर जानु भइसक्यो, भडो अहिलेसम्म आएको छैन है गाइस, ऊ अब डुलिरहेको छ। आज हाम्रो बिजोग हेरिहाल्नु भयो हजुरहरूले कसरी आयो भनेर है। अनि सँगसँगै मेरो सामान छुट्यो गाइस घरमा है। सामान हाल्ने बेलामा अरूले दादाहरूले हालिदिनु भएको, तर छ भनेर मैले नहेरिकन ढोका डामडिम लाउने मै हो। अनि हिजो फेरि वास्तै नगरेको क्या, किनकि मेरो औषधिहरू सबै झोलाहरू मसँगै थियो। अनि बनेपा पुग्दा पनि मेरो झोला छ होइन, छ जस्तै लागिरहेको थियो, छ नै सोचेको नि अब। अनि त्यो के आवश्यकै नपरेर हेरिनँ है गाइस। तर बिहान म जब क्षमादेवी जाने भनेर रेडी हुन्छु भनेर मेरो सामान लुगा खोज्छु त छैन क्या, झोला खोज्छु छैन हो। म त यस्तो सख भएको कि 6:30 7, 7:30 बजे उठेको। अनि पछि त लुगा हेर्छु छैन। फेरि तपाईँको यहाँ हजुरलाई म देखाउँछु है, मेरो यो ह्यान्ड यतापट्टि यस्तो भएको छ, त्यो डिक्की खोल्न नसकेर यस्तो बिजोग भएको त्यही माथि है। भट्टा 1 बजे आएर सुतेको, अब दसैँ लागेको हो। अनि आमामामा म त निन्द्रा नपुगेको त्यस्तै, राति तर्सेको त्यस्तै है। अनि त्यो भयो। अनि फेरि मेरो बिहान त यस्तो मुड अफ कि यस्तो मुड अफ कि कुरै नगरौँ। मेरो थोपडा अहिले हजुरहरूले हेर्नु भएको छ नि, मेरो फेस केही छैन, क्रिम सिम केही छैन, मेरो रियल फेस है गाइस, रियल फेस। यस्तो गाह्रो भइरहेको छ। अनि सामान पनि हरायो, ए हराएर छुट्यो। अनि छैन मेरो लुगाहरू, यो सबै कुसुमको मम्मीको होइन, यसरी लाउनु परेको छ। बारबिसेमा नि बिहान गएर किनेर ड्याडीसँग गएर किनेर लगाएर गएको। अझ त्यो माथिको लुगा चाहिँ मैले धन्न उता पेलियाजीकोबाट मगाएको थिएँ, लाउन पायो, नभए त्यो पनि मैले किन्नै पर्थ्यो बारबिसेमै। अनि पूजाको सामानहरू त मैले बोकेर आएको छुट्टै, त्यही भएर भयो।
अनि आज आउँदाको अवस्था म त सपना र विपना जस्तो भइरहेको छ गाइज। अब यसपालिको दसैँ चाहिँ अनएक्सपेक्टेड के, अलरेडी हुन्थ्यो नै, तर झन् योपालि त झन् अनएक्सपेक्टेड। म त मेरो अब यतिकै हो, मेरो रियल फेसमै हजुरहरूको दसैँ जान्छ, don't mind guys है। यो किन बिरामी जस्तो देखियो नभन्नु, किनकि मलाई अलिकति मनमा खुसी नै त्यो सबै गायब भएको छ क्या। मान्छेमा हुन्छ नि एउटा हो भन्ने नै छैन नि त। अब मेकअपहरू गर्दा राम्रै देख्ने भन्दा पनि आफ्नो एउटा मलाई नै वाउ, मलाई राम्रो लाग्ने चिजै गइसकेपछि त होइन गाइज। सो त्यही भएर अब हजुरहरूलाई के कस्तो लागिरहेको छ दसैँको भाइब्सहरू होइन, राम्रो जाओस् हजुरहरूको, मेरो जस्तो नहोस्। मलाई त यस्तो पिर लागिरहेको छ कि गाइज है। अनि हजुरहरूको राम्रो जाओस्, सोचेको आँटेको पुरा होस्, मैले अस्ति पनि भनेँ। अनि अब जे हुनु भइसक्यो है। अनि म त अब त्यही लुगा धुने, भोलि धुने। यहाँ अनि पानी परेको परेकै गाइज, चिसो तातो पानी त चिसो। अब खाना खाने सुत्ने लुक्क। भोलि पनि यहाँ पाहुनाहरू बोलाउनु भएको छ घरमा, अनि पाहुना पातहरूलाई गरेर अनि भाइ डरे भाइले ल्याएको यसपालिको दसैँको खसी पनि हामीले खाइसक्यो है गाइज। भाइ पनि दसैँ मनाउनु होला। कुसुमहरू सबैजनाले हेरेको छ भने ह्याप्पी दसैँ। इमेजहरू होइन, जति पनि मलाई माया गर्नेछ होइन, त्यो मतलब सेल्फिस चाहिँ होइन है। मलाई सम्झियो मलाई सम्झेन भन्ने होइन, मलाई कुनै दिन याद आउनु ठुलो कुरा हो होइन। अनि म अब कसैको लागि मेरो सहायता पाउनु नै मेरो लागि ठुलो कुरा हो, मैले गर्नु नै ठुलो कुरा हो। त्यही भएर सबैजनालाई ह्याप्पी दसैँ। अब जतिसुकै जेसुकै भए पनि म यहीँ भएर पनि मैले गर्न सकिनँ नि त, एकदमै पिर छ क्या मलाई। अब त्यस्तो नयाँ लुगा त थिएन, त्यही सिलगढीबाट आएको नयाँ लुगा एउटा थियो। अनि त्यही पनि अब मलाई चाहिँ लुगाहरू चेन्ज गरिराख्नु मन लाग्छ क्या, त्यो एउटै लुगा लाएर बस्नु सक्दिनँ, त्यही भएर थियो है। तर it's okay. अनि बिजोग हेरिहाल्नु भयो यहाँको। अब म कहीँ जाँदिनँ गाइस, यो घरबाट एकैचोटि टिकाको दिदीमा बारबिसे जान्छु, बारबिसेबाट एकैचोटि काठमाडौँ जान्छु भोलिपल्ट होइन, हजुरहरूले देख्नुहुन्छ। अनि मेरो यो फेसलाई चाहिँ प्लिज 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 माइन्ड नगरिदिनु होला, हजुरहरूले यही फेसमा मलाई स्वीकारिदिनु होला भन्न चाहन्छु। So bye bye guys, good night. मेरो भिडियोलाई लाइक, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। मेरो जस्तो कसैलाई पनि नहोस्, बस त्यति मात्रै भन्छु। अनि happy Dashain all of you, my TikTok family, my Insta family, my Facebook family and my YouTube family. Love you guys, bye bye, smile.